सर्वप्रथम त सबैमा नमस्कार। यो भिडियो अन्तसम्म सुनेर साथ दिनुहोला। हजुरहरूले अब धनी मान्छेले त घरमा राम्रो राम्रो होटलबाट अथवा घरमै राम्रो राम्रो कहिले माछा कहिले मासु बनाएर खान्छ होला हैन। तर अब गरिब मान्छेलाई त त्यही आलुको झोल मात्रै खानुहुन्छ। त्यसको लागि घरमा सधैँ झगडा पर्छ होला हजुरहरूको, राम्रो तरकारी बनेन यो बुढाबुढीमा झगडा पर्छ होला हैन। तर त्यही आलुको मिठो तरकारी बनाउने तरिका म सिकाउँदैछु हजुरलाई, अन्तसम्म हेरेर साथ दिनुहोला। ल सुरु गरौँ। पहिला हजुरले आलु राम्ररी छिलेर सफा गर्नुहोला। ठुलो आलु छ भने 6 पिस बनाउनु होला, सानो आलु छ भने 4वटा पिस बनाउनु होला। फेरि त्यसलाई राम्ररी धोएर तेलमा फ्राई गर्नुहोस्। फ्राई गरिसकेपछि राम्ररी त्यसमा निकाल्नुहोस् त्यसलाई। अनि प्याजहरू टमाटर जे पनि तपाईँ त्यसमा भुट्नुहोला। त्यसपछि जिरा चाहिँ उ गर्नुहोला, जिरा चाहिँ तवामा सुक्खा बिना तेलमा त्यसलाई जिरालाई भुट्नुहोला है। त्यो गरिसकेपछि अब त्यो प्याज लसुन अदुवा जो पनि त्यो फ्राई हुन्छ नि आलु निकालेर, त्यसपछि त्यसमा मिलाएर मसलाहरू सबै हाल्नुहोला, चाट मसलाहरू सबै हाल्नुहोला। त्यसपछि त्यसमा भुटेको जिरो पनि मिलाइदिनु होला, अलिकति निम्बु हाल्नुहोला। अनि खाएर हेर्नुहोस्, हजुरलाई राम्रो मिठो लाग्यो भने एक लाइक एक सब्सक्राइब गरिदिनु होला युट्युब च्यानलमा गएर। धन्यवाद भन्न चाहन्छु।